दर्शक महानुभावहरू नमस्कार। भनिन्छ नि, जो दुखी छ त्यसैको खेदो खनिन्छ, त्यसलाई अझै दुखी बनाएर त्यसलाई बदनाम गरिन्छ दर्शकबिन। हो, कान्छी सिरियलमा कान्छीलाई यति बेला त्यस्तै भएको छ दर्शकबिन। नमस्कार दर्शकबिन, आजको यो एपिसोडमा कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला पनि भनेर भन्न चाहे दर्शकबिन। हो दर्शकबिन, जब कान्छी आफ्नो श्रीमानको मृत्युको तडपाइमा माइतमा सुतिरहेको अवस्थामा एकजना केदार नाम गरेका व्यक्ति त्यहाँ घरभित्र पसेर जसरी उनको एउटा बाहिरिएका थिए, दुध चोरेर खाएको बिरालो जस्तो गरेर बाहिरिँदै गर्दा उनकी आमाले देखेकी थिइन्। ती व्यक्तिले अरू केही नगरेर कान्छीको बदनाम गर्नको लागि उनीसँग सेल्फी खिचेर निक्लिरहेको अवस्था रहेछ दर्शकबिन। किन आएको हो भनेर कान्छीकी आमाले सोध्दै गर्दा ती व्यक्तिले भनेका थिए, म केही सामान लिन आएको थिएँ भनेर अकमकेर भनेको अवस्थामा फेरि सोध्छिन् कान्छीकी आमाले, होइन तिमी त किन यस्तो हामीसँग सम्बन्धै थिएन, किन आएको हौ त भन्दा उनले भन्छन्, म जेलबाट छुटेर आइसकेपछि के छ भनेर खबर सोध्न आएको थिएँ भनेर त्यहाँ बाहना पारेर निस्किरहेको अवस्थामा छ। तर उनले कान्छीको बदनाम गर्नको लागि उनले कान्छी बेहोसी अवस्थामा रहेको बेला उनले सेल्फी खिचेर गएको अवस्था छ दर्शकबिन। कान्छीकी आमाले भन्दैछिन्, यो केदार किन आएको होला भन्दा कान्छीकी भाउजूले भन्छिन्, पहिलाको नाठो कुरा मिलाउन कति बाटो हो, अब उनले बोलाइहालिन् आयो होला भनेर कान्छीकी भाउजूले आरोप लगाइरहँदा त्यहाँ कान्छीकी आमाले चड्कन दिएकी छिन् चण्डालीलाई दर्शकबिन। हो, कान्छीकी भाउजूलाई चड्कन दिएकी छिन्। त्यत्तिकै क्रममा कान्छीका दाइ ठुले पनि आउँछन् र ठुलेले पनि थप्छन्, अब यसलाई यहाँ राख्नु हुँदैन, अब यसलाई यहाँबाट पठाउनुपर्छ भन्दा, हो तिमीले के निर्णय लिन्छौ अब भनेर सोध्दै गर्दा ठुलेलाई हो चण्डालीले सोध्छिन् र ठुलेले भन्छन्, अब तिमी यहाँबाट जाऊ, यस्तो मैले मेरो बहिनीको बारेमा केही सोध्न सक्दैन भन्दा फेरि चण्डालीले जवाब दिन्छिन्, तिम्रो बहिनीको बुढा त बितिसक्यो, तिमीले पनि मलाई यहाँबाट निकालेर के बहिनीसँगै त बस्ने होला नि भनेर त्यति पाप सोच्दाखेरि उनले नराम्रोसँग कुटेका छन् दर्शकबिन चण्डालीलाई र घरबाट निकालेका छन् र उनलाई त यहाँबाट गइहाल, तेरो बाँच्ने मन छ भने भनेर त्यहाँबाट चण्डाली निस्केको अवस्था छ दर्शकबिन, घरबाट निकालिएको अवस्था छ। हो, यति नराम्रो सोच्छन्, एउटा विधवा नारीलाई यतिसम्म गिराएर बोल्छन् हाम्रो नेपाली समाजमा भनौँ, यो यथार्थ कहानी हो दर्शकबिन। यो एउटा यस्तो सिरियल हो जुन सामाजिक कथावस्तुलाई टपक्क टिपेर बनाइएको छ दर्शकबिन कान्छी सिरियलमा। र कान्छीले यस्तो अभिनय गरेकै छिन् जुन अभिनय ज्वलन्त उदाहरण हो र जीवन्त रहिरहने र हाम्रो यो समाजमा घटिरहेको घटना हो दर्शकबिन। उता कान्छीकी सासू भने तडपिरहेको अवस्थामा छ, त्यहाँ अझै पनि कान्छीलाई आरोप लगाउन छोडेकी छैन। त्यहाँ बसिरहेकी सासूलाई फेरि सागरको आत्मा आएर उनलाई काउन्टर दिएको छ, उनलाई चाहिँ नराम्रोसँग थर्काएको छ। तिमीले 35 लाखमा डिल गरेकी थिएनौ, त्यो साहुसँग मसँगबाट छुटाएर कान्छीलाई बिहे गराइन्छु भनेर भनेको हो तिमीले भनेर त्यहाँ सागरले थर्काएका छन्। सागरको आत्माले भनेको छ, त्यहाँ ती सासूले सोध्दै गर्दा तैँले के चाहन्छ छोरा मबाट भनेर सागरकी आमाले माग्दा सागरले भन्छन्, मैले तँलाई नमारिकन अब म शान्त हुँदैन, मेरो आत्मा शान्ति मिल्दैन भनेर भनिरहेको अवस्था छ दर्शक। सागरकी आमा अत्यन्तै डराइरहेको अवस्था छ, अब सागरको आत्माले शान्ति पाएन भनेर उता कान्छी भने तडपिरहेको अवस्था छ दर्शकबिन। कान्छी त्यसरी तडपिरहेकी छिन्, त्यहाँ उनी बाहिर बसिरहेको अवस्थामा त्यहाँ सागरको आत्मा आउँछ, कान्छी रुन्छिन्, कराउँछिन्, किन छोडेर गयो बुढा, मलाई किन छोडेर गयो, तिमीले यसरी नजानु पर्ने थियो, तिमीलाई छोरीको माया लाग्दैन र बुढा भनेर कान्छीले सागरलाई अँगालो हालेर रोइरहेको अवस्था छ दर्शकबिन। बिचरा कान्छी, सागर त के आउँथे, आत्मा आएको थियो। उनले भन्छन्, तिमी रुनु हुँदैन, तिमीलाई रुवाएको सुहाउँदैन बुढो भनेर सागरले भनिरहेको अवस्था छ दर्शकबिन। सागर के कहिले नफर्किने हुन् त, अब के आत्मा मात्रै आएर तडपाउने हो त? कान्छीको यो वियोगान्त कहिलेसम्म हेर्न पर्ने हो त हामी दर्शक श्रोताहरूले? दर्शकबिन, यो पनि अत्यन्त दुःख लाग्दो छ दर्शकबिन।
उता ती केदार नाम गरेका व्यक्तिले कान्छीको बदनाम गराउन समाजमा लागि परेका छन्। उनले जसलाई भेट्यो त्यसैलाई भन्छन्, कान्छीले मसँग बिहे गर्नको लागि यसो गरेकी छे, मैले त चाहन्थे पहिले, कान्छीले पनि चाहन थालेकी छे यी भन्दै उनको फोटो एउटा सेल्फी लिएका थिए उनी बेहोसी अवस्थामा, त्यो फोटो देखाउँदै हिँडिरहेको अवस्था छ दर्शकबिन। अन्तमा दर्शकबिन त्यहाँ जब उनले एकजना व्यक्तिसँग कुरा गरिरहेका हुन्छन्, ती व्यक्तिसँग चाहिँ उनले फोटो देखाउँदै गर्दा, कुरा गर्दै गर्दा कान्छीका बुवा त्यहाँ टुप्लुक्क पुग्छन् र भन्छन्, तैँले बदनामी गर्न खोजेको छस्, यो बदनामी मेरो छोरीको गर्न पाउँदैनस् भन्दा, मैले बदनामी गरेको होइन, यो फोटो हेर्न आउनुहोस् भनेर फोटो देखाएका छन् दर्शकबिन। हो, फोटो देखाउँदै गर्दा त्यहाँ कान्छीका बुवा कनबक्क भएका छन्। अब अर्को एपिसोड कस्तो आउला, कान्छीको यसरी बदनामी नै गराएर के उनले बिहे गर्लान् अथवा समाजले के भन्ला, समाजले पनि उनलाई ठाडो पार्न थालिसकेको छ यिनको यो सोसल मिडियामा भाइरल बनाएको फोटोको कारणले। अब के होला त दर्शकबिन, अर्को एपिसोड कस्तो आउला, सागर आउलान् कि नआउलान्, सधैँ यस्तै कान्छी वियोगान्त पीडा यो सिरियल अगाडि बढ्ला त भन्दै अबको एपिसोडमा सागर आउनुपर्छ भन्दै यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते, अर्को भिडियोमा भेटौँला। जय नेपाल।